दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज एउटा त्यस्तो महामानवको बारेमा हामी चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ, जुन व्यक्तिले आजभन्दा धेरै वर्ष अगाडि समाजवाद, समानता, समन्वय र लोकतन्त्रको कुरा गर्नुभएको थियो। आज श्रावण 6 गते, 6 गते भन्ने बित्तिकै अर्थात् बीपीको स्मृति दिवस। आज विपी कोइरालाको 37औं स्मृति दिवस विविध कार्यक्रमहरू गरी मनाइँदैछ। बीपीको स्मृतिमा भएका कार्यक्रमहरू ठिकै होलान्, तर आम प्रश्नको घेराभित्र एउटा महत्त्वपूर्ण विषयवस्तु उठान हुने गरेको छ। बीपीले प्रतिपादन र ल्याउनु भएको विचार कङ्ग्रेसले र यो मुलुकले कति अङ्गीकार गर्न सके अथवा यसलाई अर्को शब्दमा सापटी लिएर भन्न सकिन्छ। बीपीको समाजवादभित्र नेपाली कङ्ग्रेस कति अटाए अथवा नेपाली कङ्ग्रेस बीपीको समाजवादलाई अङ्गीकार गर्न चुके वा अङ्गीकार गर्न चाहेनन्, यो आम जनता र अहिलेको युवा पिँढीको सबैभन्दा महत्त्वपूर्ण प्रश्न, महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण चासोको तर्कहरू प्रस्तुत हुने गरेको देखिन्छ। आज हामी यो दुईटा विषयवस्तुहरूलाई जोड्ने प्रयास गर्नेछौँ। मुलुकको मौजुदा अवस्था, बीपीले परिकल्पना गर्नुभएको समाजवाद र नेपाली कङ्ग्रेसको अहिलेको तौर तरिका र गतिविधि, दुईजना व्यक्तित्वहरू जो चाहिँ बीपीको कट्टर समर्थक, विचारका समर्थक र उहाँको विचारलाई बोकेर अगाडि बढ्नुभएका दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका पाको नेता, बौद्धिक नेता विनय ध्वज चन्दजी। उहाँ बीपी विचार समाज एउटा संस्था पनि चलाउँदै हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ काङ्ग्रेस बीपीका नेता, बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष हरिबोल भट्टराईजी। दुवैजनाले कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनाले कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद। धन्यवाद।
विनयजीबाट सुरु गर्न मन लाग्यो। एकदमै सामान्य लाग्ने प्रश्न, तर सबैको मन मस्तिष्कमा जहिले पनि झट्का दिने, बीपी कङ्ग्रेसभित्र अहिलेको अवस्थामा अटाउन सकेनन्, बीपीको विचारहरू अटाउन सकेनन् वा अहिलेका काङ्ग्रेसी जनहरूको लागि बीपीका विचारहरू एक्सपायर भइसके, अब बीपीका विचारहरू पुरानो भइसक्यो, अब बीपीका विचारहरू केवल बुक र किताबका ठेलीहरूमा, युनिभर्सिटी र पुस्तकालयहरूमा मात्रै पढ्न लायक छ भन्ने जुन अवस्था सिर्जना भएको छ, यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो मैले अथवा म जस्ता व्यक्तिहरूले अथवा हामी जस्ता मित्रहरूले मात्रै हेर्ने कुरा होइन। यो बीपीले आफै पनि हेरिसक्नु भएको थियो। बीपी जुन बेला यहाँ सुन्दरीजल जेलमा हुनुहुन्थ्यो, उहाँले डायरी लेख्नुभयो। त्यो डायरीमा जो लेख्नुभयो त्यो बडा त्यो पढेर आज हामीलाई आश्चर्य हुन्छ। आज तपाईँ हामीले कसरी लिया छौँ भन्छ, तर उहाँले त्यस बेला बुझ्नु भएको थियो। कसरी बुझ्नु भएको थियो भने उहाँले दुई कुरा, उहाँको दुई कुरा लेखेको, अब हुबहु त्यही लाइन त म भन्न सक्दिनँ, तर उहाँले एक उसमा के लेखिया छ भने नेपाली काङ्ग्रेस जुन दिन सत्ताको राजनीति गर्नेछ नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। उहाँको डायरीको लाइन हो बीपीको। अर्को कुरा एक ठाउँमा के हो, त्यही डायरीमा के लेख्नु भएको छ भनेदेखि मैले गरेका काम, मैले लिएको अडान, अथवा मैले जे जति कुरा गरेका छु, यो यसलाई एक दिन मेरै साथीहरूले अपव्याख्या गर्नेछन्, यसलाई बङ्ग्याएर प्रस्तुत गर्नेछन् भनेर उहाँले लेख्नु भएको छ।
मलाई अझै प्रश्न पारिदिनुहोस्।
सुन्नुहोस्,
बीपीको किताबहरू पढ्दै जाँदा बीपीले जे जति विषयवस्तुहरू समाजका, वादका, राष्ट्रियताका विषयमा, लोकतन्त्रका विषयमा जे जति चाहिँ विचारहरू सम्प्रेषण र जति पनि विचारहरू चाहिँ बाहिर ल्याउनु भएको छ, पढ्दै जाँदा पुनर्परिभाषित गर्नुपर्ने र त्यसलाई चाहिँ र अथवा कम्मा फुल स्टप लगाएर व्याख्या गर्नुपर्ने अवस्था छ जस्तो त लाग्दैन।
त्यो म भन्छु, त्यो उहाँले त्यति बेला लेख्नु भएको थियो होइन, ती कुराहरू। त्यो अहिले तपाईँले भन्नुभयो काङ्ग्रेसभित्र बीपीको विचार हटाएको हटाएन, यसभन्दा पहिलाको प्रश्न तपाईँको होइन।
हो,
अब के भयो भने बीपीले त्यति बेला आफ्नै साथीहरू जो काम गरिरहेका थिए उनका चरित्रहरू विचारहरू हेरेर कुनै ज्योतिष गणना गरेर त भन्नुभएको थिएन यो। ऊ त आफ्ना आउने अगाडिका जो मान्छे थिए उनीहरूको वैचारिक क्षमता, उनीहरूको क्रियाकलाप, जो उनको वरिपरि त्यो हेरेर उहाँले लेख्नु भएको थियो। त अहिले वास्तवमा के भयो भने बीपीको विचारबाट वैचारिक विचलन नेपाली काङ्ग्रेसमा भयो। के एक त सत्ताको राजनीति भयो, जस्तै बीपीले भनेको थियो सत्ताको राजनीति भयो, सत्ताको लागि हामीले जे जस्तो पनि सहमति गर्न तयार भयौँ, जससँग पनि सहमति गर्न तयार भयौँ। त्यसैले नेपाली काङ्ग्रेस अहिले यो दशामा आयो र निरर्थक भयो, निरर्थक भयो। अब प्रश्न उठ्छ कि तपाईँको अर्को प्रश्न त्यो के अरे के भन्नुभएको थियो?
म यो विषयलाई फेरि जोड्छु तपाईँलाई। म यही प्रश्नको उत्तर चाहिँ उहाँसँग लिन खोजेँ होइन। अब आम रूपमा एक राउन्ड चाहिँ गरौँ, त्यसपछि म फेरि तपाईँलाई यो प्रश्न लिएर आउँछु। जस्तै हरिबोलजी, तपाईँहरू त अब बिपीको नामै चाहिँ झुन्ड्याएर अगाडि बढ्नु भएको छ।
हो, पार्टीको।
तपाईँसँग योभन्दा अगाडि पनि मैले बहस गरेँ, किन बिपीको नाम झुन्ड्याउनु भयो, किन पार्टी परित्याग गर्नुभयो, त्यो कुराहरू तपाईँले मसँग सेयर गर्नुभएको थियो। आजको सन्दर्भलाई हामीले उठान गर्ने हो भने अघि जस्तै मैले विनय दाईलाई जे प्रश्न गरेँ, बिपीका विचारहरू पुराना भइसके, धोत्रा भइसके, अहिलेको समय सान्दर्भिक छैन वा यसलाई पुनर्परिभाषित गर्नुपर्ने समय आएको हो र भने?
यसमा के छ भने बिपीले, एक्सक्युज मी, बिपीले जुन विचार व्यक्त गर्नुभयो नि, बिपीले व्यक्त गर्नुभएको विचार चाहिँ नि त्यो अब्सोलेट भएको छैन, त्यो इरिलेभेन्ट भएको छैन। किन भनेर भन्नुहुन्छ भने सत्य सत्य नै हो। बिपीले धेरै उल्झनको कुरा गर्नुभएको छैन। बिपीको विशेषता नै के हो भने उहाँको प्रजातान्त्रिक समाजवाद अत्यन्त सरल छ र त्यो सदा सर्वदा रिलेभेन्ट हुने, सान्दर्भिक हुने कुरा मात्रै गर्नुभएको छ उहाँले। जस्तो एज फर इक्जाम्पल भन्नुहोस्, उहाँको विचारमा राष्ट्रियताको कुरा गर्नुभएको छ। राष्ट्रलाई मजबुत र राष्ट्र प्रतिष्ठित भयो, राष्ट्र भने जनताहरू समष्टिमा भन्नुभएको छ उहाँले, सबै जनताको राम्रो हुने, स्वतन्त्रता समानता सबैले पूर्ण हुने, सामाजिक न्यायले पूर्ण हुने भयो भने, त्यस्तो भयो भने के हुन्छ भनेदेखि अब प्रत्येक नागरिकहरूभित्र रहेको क्षमता पनि प्रस्फुटित हुन पाउँछ। जस्तो स्वतन्त्रताले गर्दाखेरि, समानताले गर्दाखेरि उनीहरूले बाँच्ने अवसर र सरसुविधा प्रयोग गर्ने अवसर पाउँछन्। समानता स्वतन्त्रता सबै कुरो हुनुपर्छ र त्यसरी एउटा सम्पूर्ण रूपले पूर्ण भएको नागरिकहरूको समाजको चाहिँ उहाँले परिकल्पना गरेर समाजवाद भनेर भन्नुभयो, जसले व्यक्तिवादको कुरा गर्दाखेरि पनि त्यसलाई व्यक्तिगत स्वतन्त्रतालाई, व्यक्तिगत चाहिँको आफ्नो क्षमता वृद्धिलाई पनि त्यसले सघाउ पुर्याउँछ। अर्कोतिर भने स्वस्थ समाजको निर्माण गरेर सबैको कल्याण गर्न पनि सघाउ पुर्याउने यस्तो विचार उहाँले दिनुभएको छ। त्यस कारणले यो समाजको के भने समाज भन्ने कुरो प्रकृतिको सृष्टिदेखि नै समाजको निर्माण हुँदै गयो र मनुष्य आयो, त्यसमा मनुष्य समाज पनि निर्मित भयो, अनेक सभ्यताहरू आए। जब यो मनुष्य समाज र सभ्यताहरू चाहिँ नि विकसित हुँदै आयो नि, त सभ्यताहरू विकसित हुँदै आए, समाज जब बन्दै गयो र समाजको सुव्यवस्थापनका अनेक विधिहरू लागू हुँदै गए भने समाज भनेको त कस्तो रहेछ त भनेर भन्दाखेरि समाज नभइकन त मान्छे सामाजिक प्राणी भन्छ मान्छेलाई, समाज बिना मान्छे बाँच्न सक्दैन। त्यस कारण मनुष्यको व्यक्तिगत विकासको लागि पनि समाज चाहिँ स्वस्थ र एउटा व्यवस्थित, सन्तुलित, समतामा आधारित समाज त हुनुपर्दो रहेछ नि। आधारभूत आवश्यकताले सबै परिपूर्ण भएको जनता भएको समाज भयो भने मात्रै कन्फ्लिक्ट हुँदैन, त्यहाँ शान्ति हुन्छ, राम्रो हुन्छ भन्ने कुरो देखियो नि। त्यसकारण जबसम्म मनुष्य यो समाजमा, मनुष्य यो धरतीमा अथवा सृष्टिमा रहन्छ तबसम्म मनुष्य समाज चाहिन्छ र मनुष्य समाज रहन्जेलसम्मलाई समाजवादको रिलिभेन्सी कहिले पनि कतै पनि जाँदैन, रिलिभेन्ट हुन्छ। उहाँले धेरै कुराहरू गरेर अरू जस्तो व्याख्याताहरू, पहिला पहिलाका व्याख्याताहरू जस्तो ऋषिमुनिहरूको पालादेखि नै समाजवाद सुरु भयो होइन। वसुधैव कुटुम्बकम भन्छौँ हामी, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, यो भनेको पनि समाजवाद नै हो। समाजवादमा हामी सुरुदेखि हाम्रा ऋषिमुनिहरूले समाजलाई स्वस्थ राख, नैतिक बाटोमा हिँड, चरित्रको बाटोमा हिँड, संस्कारको बाटो।
मेरो प्रश्न के हो, अझै मैले चाहिँ तपाईँलाई विषयवस्तुमा केन्द्रित गराएँ हो।
अब होइन, मैले भने रिलेभेन्ट छ
मेरो चाहिँ के हो भने बीपीले जति बेला उहाँले समाजवाद, राष्ट्रियता, जनतन्त्र, गणतन्त्र वा लोकतन्त्रको चाहिँ प्रजातन्त्रको परिकल्पना गर्नुभएको थियो, आजको दिनमा हामी बहस गरिरहँदा के उहाँले परिकल्पना गरेको विषयवस्तु यही थियो वा योभन्दा फरक थियो?
होइन, प्रजातन्त्र भन्नुभयो थिएन, योभन्दा फरक थियो। उहाँले विचार गर्नुभएको योभन्दा बिल्कुल फरक थियो, बिल्कुल फरक थियो। मैले भन्नु खोजेको के भने चेन्ज गर्नुपर्ने जरुरत मात्रै छैन भने मात्रै 2 3 6 हुन्छ, त्यो 7 पनि हुँदैन, त्यो चाहिँ नि 4 पनि हुँदैन। त्यस कारण उहाँले जति कुरा गर्नुभएको छ यसको स्पष्ट कुरा गर्नुभएको छ, त्यसमा फरक गर्नुभयो। एप्लिकेसनमा फरक होला। जस्तो नयाँ टेक्नोलोजी आयो, अब अहिले इलेक्ट्रोनिक मिडियाका कुराहरू आयो, अहिले आइटीको जमाना आयो, क्यामेरा के अरे चाहिँ यो हाम्रो यो मोबाइलको जमाना आयो, सबै आयो। त्यसमा त्यसलाई पनि फिट गर्नुपर्छ। ती सबै अहिले नयाँ प्रविधिलाई पनि चाहिँ प्रयोगमा ल्याउँदाखेरि त्यो समेत प्रयोगमा लिएर बिपीको विचारलाई चाहिँ नि अझ राम्रोसँग चाहिँ नि स्थापित गर्नुपर्छ, समाज बनाउनुपर्छ भन्ने कुरामा म दुई मत राख्दिनँ। अहिलेको नयाँ टेक्नोलोजीको प्रयोगमा गर्नै पर्छ, त्यसमा जानुपर्छ। गाई भनेर गाई नै, तर विचारमा
विचारहरूको सुन, तपाईँले भने विचारहरूलाई मोडर्नाइज र समयानुकूल बनाउँदै जाँदा त्यसका चाहिँ आस्पेक्टहरू, त्यसका एलिमेन्ट्सहरू एड हुनु, त्यसमा थपिनु एउटा पार्ट हो, तर सिद्धान्तको वा त्यो आइडियोलोजीको थिम जुन हुन्छ त्यो थिम चाहिँ डाइल्युट हुनु हुँदैन भन्ने त एकदमै विश्वव्यापी मान्यता र तर्क हो नि त।
पर्छ हो, चेन्ज छैन, हो राइट हो। मैले भन्न खोजेको कुरा पनि त्यही हो। जस्तो अहिले चाहिँ तपाईँले मार्क्सको कुरा गर्नुभयो भने मार्क्सका कुराहरू बेसिक कुराहरूमा पनि तपाईँले सहमत हुन सक्नुहुन्न। बेसिक कुराहरूमा केमा सहमत हुन सक्नुहुन्न भने जस्तो चाहिँ भनौँ न, मार्क्सले भन्नुभयो डायलेक्टिकल मेटेरियलिजमका कुराहरू गर्नुभयो कि उहाँको इतिहासको विश्लेषण गर्दाखेरि नै उहाँले के भन्नुभयो भनेदेखि भौतिक वस्तुका लागि हुने द्वन्द्व जुन हो नि, त्यो द्वन्द्वमै चाहिँ यो हाम्रो मानव इतिहास नै त्यसैबाट संरचित भएर त्यसैबाट अगाडि बढेको छ भनेर भन्नुभयो भने त्यो गलत हो त्यो। किनभने भौतिक वस्तु त वान अफ the aspects हो, होल आस्पेक्ट होइन मानव जीवनको। मानव जीवनका आस्पेक्टहरू धेरै ठुला छन्, धेरै व्यापक छन् परिप्रेक्ष्यमा मनुष्य जीवनलाई हेर्न सकिन्छ। उसको भावनात्मक पक्ष पनि छ, उसको आत्मिक आध्यात्मिक पक्ष पनि छ, उसलाई मनोरञ्जन पनि चाहिएला, उसलाई सुख शान्तिका कुरा होला, माया प्रेमका कुराहरू होलान्, यी सबै कुराहरू कलाका कुराहरू होलान्, साहित्यका, यी धेरै। त्यसकारण भौतिक वस्तुको द्वन्द्वमा नै सम्पूर्ण चाहिँ नि समाज संरचनाको विकास भएर आएको छ, इतिहासै त्यही छ भनेर भन्नुभएको उहाँको त्यो कुरालाई मान्न सकिँदैन। अर्को कुरो चाहिँ के भनेदेखि अब एउटा मान्छेलाई चाहिँ एउटा आर्थिक प्राणी वा भौतिक प्राणीको जस्तो रूपमा त्यसमा मात्र त्यसैमा मात्रै केन्द्रित गरेर उहाँलाई व्याख्या गर्नुभएको त्यो पनि भएन। र अर्को कुरो उहाँले जुन माध्यम अपनाउनु भयो क्रान्ति भनेर, जुन चाहिँ वर्ग द्वन्द्व भनेर एउटा दुईवटा वर्गको कुरा गर्नुभयो र एउटा वर्गले अर्को वर्गलाई सिद्ध्याएर त्यसलाई चाहिँ उहाँले चाहिँ के भने ऊ गर्न समेत अनुमति दिनुहुन्छ। उहाँले कत्लेआम गर्न समेत चाहिँ एउटा हिंसामा जान समेत चाहिँ उहाँले क्रान्तिको नाममा त्यसलाई छुट दिनुहुन्छ नि। त्यसरी एउटा विध्वंसक तरिकाले त्यसलाई अगाडि बढाएर समाज समतामुखी समाज सिर्जना गर्न सकिन्छ भन्ने उहाँको कल्पना नै गलत हो, बेसिकल्ली गलत हो। त्यसरी चाहिँ गयो भनेदेखि त एउटा वर्गले अर्को वर्गलाई सिद्ध्याउँदै जान्छ, उसको शक्ति छौन्जेल उसले सिद्ध्याउँछ, फेरि अर्को वर्ग आएर अर्कोलाई सिद्ध्याउँछ, काटाकाट मारामारको सिर्जना हुँदै जान्छ। र यो उहाँले भने जस्तो चाहिँ नि समतामूलक समाज एउटा स्वस्थ शुद्ध स्वच्छ सबै चाहिँ सम्पन्न हुने समाज त चाहिँ निर्माण हुनै सक्दैन, न्यायिक समाज त हुने।
तपाईँको तर्कबाट अघि चाहिँ मैले एउटा विषयवस्तुलाई चाहिँ बुझ्ने प्रयास गरेँ, अथवा विपी कोइरालाले कल्पना गर्नुभएको राष्ट्रवाद, जनताको हित, समाजवाद, लोकतन्त्र आदि इत्यादिबाट कङ्ग्रेसको तर्क त म विनय दाईसँग लिन्छु, समष्टिगत रूपमा देश नै उहाँको यो विषयवस्तुहरूभन्दा धेरै टाढा छ।
त्यस कारण त्यो बिल्कुल बिल्कुल टाढा, सबै साँच्चै भनौँ भने युटर्नमा गएको छ, अहिले युटर्नमा गइसकेको छ।
ओके राइट। विनय राई, अघिको प्रश्नसँगै जोडेर फेरि पनि प्रश्न उत्तर दिनु होला तपाईँ। अहिले जुन अवस्थाबाट कङ्ग्रेस गुज्रेको देखिन्छ नि, नेतृत्वविहीन, एजेन्डाविहीन, पार्टीमा चाहिँ गुट उपगुट, पार्टीमा चाहिँ अनुशासनहीनताको कमी, आम जनतासम्म चाहिँ विचारलाई चाहिँ प्राथमिकता र विचारलाई सम्प्रेषण गरेर जनताको मन जित्ने कुरा लगायतका विषयवस्तुहरू जे जति हामी जस्ता पढ्नेहरूले दुई चार लाइन पढेर जे ज्ञान आर्जन गरेका छौँ र जे बुझ्दछौँ बीपीका बारेमा, ती विषयवस्तुहरू जसरी चाहिँ बीपीले त्यति बेला चाहिँ भन्नुभएको थियो, उहाँले कल्पना गरेको नेपाली कङ्ग्रेस ठ्याक्कै अहिले जे देखिया छ त्यही हो त?
होइन, उहाँले कल्पना गरेको नेपाली काङ्ग्रेस यो होइन। मैले तपाईँलाई सुरुमै भने, उहाँले सुरुमै सुन्दरी जल जेलमा लेख्दाखेरि दुई कुरा तपाईँलाई मैले भने, त्यो अहिले दोहोऱ्याइरहेको छु।
आफैले मैले भनेका कुराहरू मेरै साथीहरूले चाहिँ छोड्नेछन्, बङ्ग्याएर प्रस्तुत गर्नेछन्, मेरै साथीहरूले यसलाई चाहिँ गलत अर्थ्याउने छन् भन्ने तर्क गरिसकेपछि उहाँले आफैले त्यति बेला नै जिउँदै चाहिँ स्वीकारोक्ति गर्नुभएको थियो, मेरो विचारहरूलाई चाहिँ यिनीहरूले चाहिँ मार्नेछन् भनेर।
बङ्ग्याएर प्रस्तुत बङ्ग्याएर गर्नेछन् हो, उहाँले गरिसकेका थियो, त्यो गरेका थियो, त्यो गरेका थियो होइन, त्यो गरेका थियो, त्यो त्यति बेला गर्यो। त्यति बेला त्यसमा त कसैले ध्यान दिएन, किनभने त्यति बेला बीपीको उसमै मान्छे बीपी जुन बाटो हिँडेका थिए त्यही बाटो हिँड्न लागेका थिए। त अहिले आएर के देखियो भनेदेखि वास्तवमा उहाँले भनेको जस्तो कुरा नै नेपाली काङ्ग्रेसमा हुँदै गयो। किनभने नेपाली काङ्ग्रेसमा वैचारिक विचलन आयो। हेर्नुहोस्, वैचारिक विचलन आयो। एउटा कुरा हामीले जान्नु के छ भने नेपाली काङ्ग्रेस बनेको बीपीको विचारले हो।
एक्ज्याक्टली हो,
नेपाली काङ्ग्रेसबाट बीपी बनेको होइन। हेर्नुहोस्, बीपीबाट नेपाली काङ्ग्रेस बने हो।
होइन।
अब नेपाली काङ्ग्रेसका संस्थापक नेताहरू जो बीपीसँग थिए, अब उनीमा र बीपीमा फरक के त? बीपीबाट काङ्ग्रेस हो, उहाँसँग भएका जे जति संस्थापक साथी पनि काङ्ग्रेसबाट बने, किनभने बीपीको विचारलाई ऊ सबैले एडप्ट गरे, आफ्नो विचार त कसैले दिएन, बीपीको विचारलाई नै एडप्ट गरेर ऊ संस्थापकमा आए होइन। त्यस कारणले बीपीबाट काङ्ग्रेस हो, काङ्ग्रेसबाट बीपी होइन। त अहिलेको काङ्ग्रेस वास्तवमा बीपीले सोचेको काङ्ग्रेसभन्दा, बीपीले जुन वैचारिक धरातल बनाएको थियो त्यसमा उभिने काङ्ग्रेसभन्दा धेरै फरक, धेरै टाढा पुगिसक्यो। अहिले जो सामान्यतया भन्नुहोस्, अहिले जो निर्वाचनमा हार हुने कारण इत्यादि कारण, जस्तै तपाईँले भन्नुभयो गुट उपगुट होइन, अहिले भनिन्छ, अब भन्दाखेरि हामीलाई पनि बडा दुःख लाग्छ। हेर्नु, देउबा गुट भन्छन्, रामचन्द्र गुट भन्छन्, त्यसपछिका यस्ता गुटका नाम लिन्छन् कि पात पतिङ्गर सबैका गुट छन्, पात पतिङ्गर जति छन् सबैका गुट छन्। तर ती गुट भए पनि देउबा काङ्ग्रेस भने त हुन्थ्यो नि, रामचन्द्र काङ्ग्रेस भने पनि हुन्थ्यो, अथवा कुनै पात पतिङ्गर काङ्ग्रेस भने पनि हुन्थ्यो। त होइन, त्यो काङ्ग्रेसको नामै मेटाइदियो। सबभन्दा दुःखको कुरा यो छ। त्यस कारणले
तपाईँले एउटा अझै कुरा उठाउनुभयो, म सोधिहालेँ बिचैमा, कम्तीमा न्यूनतम मूल्य मान्यता र परिधिभित्र राजनीति गर्ने गरिन्छ। तपाईँको पार्टीको कुनै नेताले प्रतिपादन गरेको सिद्धान्तलाई अङ्गीकार गरे पनि वा आयातित रूपमा कसैको कुनै विचारधाराबाट प्रेरित भएर तपाईँले राजनीतिक चिन्तनलाई अङ्गीकार गरे पनि अहिलेका नेताहरूलाई, खास गरिकन कङ्ग्रेसका नेताहरूको चरित्र, व्यवहार र वैचारिक यो तीनटा कुरा हेर्दा कतै पनि बीपीको समाजवादको हल्का चाहिँ त्यान्द्रो पनि देखिन्न।
हेर्नुहोस्, बीपीले सत्ताको लागि राजनीति गरेका थिएन, बीपीले देश र जनताको लागि राजनीति गरेका थिए। बीपीले देशमा समाजवाद, बीपीको समाजवादको परिभाषा बहुत बहुत इजी थियो। हेर्नुहोस्, अहिले समाजवादको पुस्तकहरू पढ्नुहोस् भने यति क्लिष्ट अब त्यो हुँदै गएको छ त्यसको परिभाषा कि अब त्यसलाई सम्झाउनु र सम्झिनु पनि गाह्रो हुन थालेछ।
तर बीपीले के भनेको थियो भने म जस्तै मिडल क्लास फ्यामिली जस्तै म छु, म आफ्नो औषधि उपचार पनि गराउन सक्छु, स्वास्थ्यको लागि आफ्नो उचित व्यवस्था खानपान सब दुध इत्यादि सबै खान सक्छु, म आफ्नो बच्चाहरूलाई राम्ररी स्कुलमा शिक्षा दिन सक्छु। त वास्तवमा यस्तै जस्तो म गर्न सक्छु यो देशका प्रत्येक परिवारले यस्तै गर्न सकोस् भन्दाखेरि मेरो समाजवादको परिभाषा यही हो भनेर एकपल्ट भन्नुभएको थियो। सायद तपाईँले पनि काहीँ पढ्नुभयो होला, यो याद पनि होला होइन, यही भन्नुभएको थियो।
हो हो,
त हामीले यो देशलाई त्यत्तिकैमा पुर्याइदिए पनि त समाजवाद हुन्थ्यो नि त, तर हामी त्यतातिर लागेनौँ, हामी त्यो एउटा सानो कुरातिर लागेनौँ। बीपीले 15 सालमा 15 वर्षमा के हो 20 वर्षमा म यो नेपाललाई यो स्तरमा उहाँले धेरै माथिको उडान उड्नु भएको थिएन, खालि के गर्नुभएको थियो, म जस्तै भन्नुभएको थियो मिडल क्लास जो म फ्यामिली छु, म औषधि उपचार पनि गराउन सक्छु, म आफ्नो बच्चालाई पढाउन पनि सक्छु, स्वास्थ्यको लागि म न्युट्रिसन भएको खाना पनि खान सक्छु। उहाँले दुहुनो गाई भनेको थियो नि, त्यो आर्थिक इन्डिकेटर हो। हेर्नुहोस्, सधैँ दुहुनो गाई पाल्न सक्दैन, अचेल सहरमा तपाईँले पनि नपाल्नु होला, तर प्याकेटको दुध त किन्नुहुन्छ नि।
राइट।
त्यो प्याकेटको दुध किन्नको लागि त्यो पैसा आर्जन गर्ने अवसर त मलाई चाहियो नि त, त्यो अवसर उपलब्ध हुनु पर्यो नि। हो, त्यो अवस्थामा म यो देशको प्रत्येक परिवारलाई पुर्याउँला भन्ने उहाँको आकाङ्क्षा थियो, बडा ठुलो आकाङ्क्षा थिएन। यदि बीपीको विचारमा आधारित भएर यो कुराहरू गरेको भए आज त्यो अवस्थामा पुग्ने थियो हेर्नुहोस्। तर हामी नेपाली काङ्ग्रेसका त सबै सत्ता मोहमा भयौँ। दुख लाग्दो के छ कि यहाँ कुनै पार्टी म हेर्दैन जो सत्ता मोहभन्दा पर गएको होस्।
म अर्को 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 एउटा प्रसङ्ग कोट्याउन मन लागेको छ।
मलाई यसको पनि दुख छ।
म आज चाहिँ उहाँले देशको लागि के गरे भन्दा पनि उहाँको योगदानको बारेमा कुरा गर्न मलाई चाहिँ पटक्कै चाहिँ आज रुचि लागेको छैन। उहाँले जे जति योगदान गर्नुपर्ने थियो उहाँले गरेर जानुभएको छ, त्यसलाई हामीले शब्दमा चाहिँ केलाएर चाहिँ खेर फाल्नु, हामीले कति अङ्गीकार गर्यो भने चाहिँ मूलभूत प्रश्न हो जस्तो लाग्छ।
हो, मूलभूत
नेपाली कङ्ग्रेसले कति अङ्गीकार गरे मूलभूत प्रश्न हो। उहाँ जस्तो चाहिँ पार्टीभन्दा माथि उठेर देश र जनताको लागि चाहिँ एउटा विचार र सिद्धान्तको प्रतिपादन गर्ने राष्ट्रनायक महामानव जस्तो उपमा दिएका छौँ हामी, उहाँको विचारले आम नेपाली जनताले कति अनुसरण गरे भन्ने मूलभूत सवाल हो। हरिबोलजी, झट्टै हेर्दा त्यति बेला जति बेला चाहिँ देशमा चाहिँ फ्रिडमको चाहिँ फाइट हुन्थ्यो, फ्रिडम र स्वतन्त्रताको लागि चाहिँ हामी आफूलाई आहुति दिन तयार हुन्थ्यो वा त्यति बेलाका नेताहरू चाहिँ आफूलाई चाहिँ पहिलो लाइनमा राखेर जनतालाई पछाडि राखेर आफू चाहिँ लाइनमा, अहिले त ठिक उल्टो भएको छ, नेताहरू पछाडि बस्ने अनि कार्यकर्ताहरूलाई आम सर्वसाधारणलाई अगाडि राख्ने।
हजुर,
कल्पना गरौँ त्यति बेलाको विषयवस्तु। त्यति बेला उहाँले नेपाल फर्किसकेपछि जुन चाहिँ मेलमिलापको परिकल्पना गर्नुभएको थियो, त्यति बेलाको चाहिँ अब एकदमै ठुलो साइजमा मेलमिलापको कुरा गर्नुभएको थियो। अहिलेको सन्दर्भलाई हेर्दा त पार्टीभित्र पनि मेलमिलाप छैन, नेता नेताबीच मेलमिलाप छैन, पार्टी बाहिर पनि मेलमिलाप छैन र आम देशका विभिन्न क्लस्टर, समुदाय, वर्ग, जात जातिभित्र पनि मेलमिलाप छैन। यो मेलमिलापको जुन सन्दर्भ छ नि, त्यसलाई त हामीले कहाँ लगेर बगाएका छौँ भन्ने कुरा त अब खोतल्ने बेला आयो जस्तो लाग्यो।
एक्ज्याक्टली। त्यो समयले सुन, अब वास्तवमा बिपीलाई यहाँले पनि पढ्नु भएको छ, धेरै जसले पनि चासो राख्छन् नेपाली राजनीतिमा, नेपाल बनाउनका लागि, यो राष्ट्रलाई साँच्चै नै सबल सक्षम बनाउनको लागि, प्रतिष्ठित बनाउनको लागि काम गर्ने जसले पनि चासो राख्छन्, अहिले भनि पनि रहेका छन्, बिपीको नाम चाहिँ लिन्छन्, तर बिपीको जस्तो विचार चाहिँ अलिकति पुर्याउन सकिरहेका छैनन् धेरै नेताहरूले। अब नेपाली काङ्ग्रेसले त छोडी नै हाल्यो, मैले उहाँले चन्दजीले पनि भन्नुभयो, म उहाँको विचारसँग एकदम सहमत छु। बिपीले चाहिँ सत्ताको लागि राजनीति गर्नुभएको थिएन, बिपीले पछि मेरै साथीहरूले पनि यसलाई चाहिँ बुझ्दैनन् र यसलाई डिस्टोर्ट गर्छन् इत्यादि कुरा। यो भएको हुनाले अहिले बिग्रिँदै गयो, उहाँले पनि भन्नुभयो नि। र उहाँ मलाई विनयजीलाई विनयपूर्वक म निवेदन के गर्छु भने त्यसै भएर हामी यो बाटो लिएर गएको छौँ, जाउँ अब यही बाटो भनेर उहाँलाई म अनुरोध पनि गर्छु। साँच्चै राम्रो कुरा गर्नुभयो, उहाँ जीवन बिपीसँग बस्नुभएको मान्छे हो नि, होइन? त्यस कारणले अब अहिले जहाँसम्म तपाईँले मेलमिलापको कुरा गर्नुभयो, बिपी दुइटै कुरा जान्नुहुन्थ्यो, इन्टरनल्ली हाउसलाई कसरी अर्डरमा राख्ने र देशलाई भित्री रूपले खँदिलो पारेर बलियो कसरी पाल्ने।
आखिर राष्ट्र भनेको जनता हो, जनतालाई नै बलियो मानसिक रूपले, बौद्धिक रूपले र शारीरिक रूपले पनि स्वस्थ बलियो पार्ने र चाहिँ आत्मबल पनि जनताको उकास्ने कि आत्मबलको हिसाबले पनि उकास्ने हिसाबले उहाँ जसरी सोच्नुहुन्थ्यो नि, इन्टरनल्ली हाउसलाई अर्डरमा राखेर इन्टरनल्ली चाहिँ नि भित्रबाटै परिपुष्ट पार्ने राष्ट्रलाई र अनि मात्र राष्ट्र बलियो हुन्छ भन्ने एउटा सोच उहाँको थियो। त्यसका बाधक तत्त्वहरू के के छन् भन्ने कुरो पनि उहाँ जान्नुहुन्थ्यो। त्यस कारण उहाँले पछि मेरै साथीहरूले नि मेरो कुरा बुझ्दैनन् भने मतलब उहाँले राष्ट्रियताको लागि अनपपुलरै हुने कुरा पनि उहाँले गर्नुभयो नि त। पपुलर अनपपुलर भने पनि फ्याक्ट के हो त्यतापट्टि जानुपर्छ। मान्छेले त अनेक तर्क त दिन्छन्, विचार दिन्छन्, पपुलर झ्वाट्ट हेर्दाखेरि पपुलर जस्तो लाग्ने कुराहरू त अहिले चाहिँ मान्छेलाई भ्रम पार्ने कुराहरूको खेती त आजकल त राजनीतिमा खुब हुन्छ नि। यो कुरालाई बिपीलाई त्यही बेला थाहा थियो। त्यस कारण उहाँले भन्नुभयो कि पछिका मान्छेले मेरो कुरा चाहिँ बङ्ग्याउँछन्। किन भन्नुभएको छ भने विदेशीहरूले पनि त्यहाँ खेल खेल्नलाई त अलिकति विभाजन मुलुकमा पार्नु पर्यो, त्यो खेल अनि विभाजन होस् भनेर उनीहरूले अनेक कुराहरू सिकाएका हुन्छन् अधिकारका नाममा, वा चाहिँ नि अधिकारका नाममा उच्छृङ्खलता र स्वेच्छाचारितालाई पनि सिकाइराखेका हुन्छन् मान्छेले। र त्यो सबलाई चाहिँ बडो अधिकार भन्दै भन्दै मान्छेले ग्रहण गर्दै, जस्तो अहिले क्षेत्रीयतावाद चम्क्यो, साम्प्रदायिकता चम्क्यो, जातीयताको वाद चम्क्यो, उठायो नि। तर विपी त कति राम्रो हुनुहुन्थ्यो, कति असल तरिकाले सोच्नुहुन्थ्यो भने यस्तो कुरोले त देशलाई बर्बाद गर्छ, विखण्डनमा पुर्याउँछ र विदेशीले चलखेल गर्ने ठाउँ बनाउँछन् र यसलाई सत्तामा त्यो विभाजनलाई लिएर सत्तामा पुग्न खोज्ने जुन तत्त्व हुन्छन्, यो राजनीतिक तत्त्व जस्तो अहिले गरिरहेका छन्, तिनीहरूले चाहिँ नि फाइदा उठाएर सत्तामा पुग्न खोज्छन् भनेर तिनीहरूलाई साथ दिनलाई उसले पैसा खर्च गरी गरिकन ती दलहरूलाई वा ती गुटहरूलाई चाहिँ उचाल्छ र झन्झन हामीमा चाहिँ भाँडभैलो मचाउँछ, विभाजनमा पुर्याउँछ र मुलुकको अक्षुण्णतामा अस्तित्वमा पनि आँच आउँछ, प्रतिष्ठामा आँच आउँछ। हाम्रो सामाजिक सद्भाव चाहिँ जुन हो त्यो बनिआएको सद्भाव चाहिँ पनि त्यसलाई पनि बिथोल्छ भनेर विपी चिन्तित हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँले ऋषिकेश शाहसँग पनि कुरा गरिरहनु भएको थियो। एक बेर ऋषिकेश शाहले यस्तै यस्तै काम के गर्दैछु भन्दा त्यसो गर्दा विदेशीलाई तपाईँले सघाउ पुर्याउँदै हुनुहुन्छ नि भनेर भन्नुहुन्छ। राजाको रिसले तपाईँ विभाजनको कुरा गर्न थाल्नुभयो भने अहिले जात जातमा चाहिँ नि फेरअप गराउन थाल्नुभयो भने त्यसले भन्नुहुन्थ्यो। त्यस कारण के भने यो विदेशीको चलखल अहिले जो भइराख्यो हामी भुक्तभोगी छौँ नि त। अहिले तपाईँको हेर्नुहोस् न, अब हामी कहाँ कहाँ पुगिसक्यौँ। अब एकातिर चाहिँ नि भारतीय पक्षबाट हुने गरेको क्रिया उनीहरूले त गर्छन् आफ्नो राष्ट्रिय स्वार्थ, हामी त सजग हुनुपर्ने नि, सजग हुन सकिरहेका छैनौँ, हामी झन्झन खेलाउन बनेर गइरहेका छौँ भने उत्तरको पक्ष त्यत्तिकै सचेत छ भनेदेखि अमेरिकनहरूले पनि आएर अब अहिले हामीहरूलाई चाहिँ इन्डो पेसिफिकको चाहिँ नि एउटा चाहिँ नि चाहिँ कमानभित्र पनि बसेर एउटा सक्रिय चाहिँ नि चाहिँ पार्टनरको रूपमा बसेर काम गर्न भनिरहेका छ। हामीहरू पनि कता कता बगिरहेको छ। यी सब कुराले हामीहरूलाई अप्ठ्यारोमा पारेको छ र यो हाम्रो यहीँभित्र पनि विभिन्न एनजिओ सेनजिओ आइएनजिओ भनेर यिनीहरू सबले खेल गरेर धार्मिक, हाम्रो सामाजिक सद्भाव, क्षेत्रीय सद्भाव, सामाजिक सबै बिथोलिरहेको छ।
त्यही त तपाईँले जे कुरा उठान गर्नुभएको छ नि, बिपीले जे भन्नुभएको थियो नि, देश जनतालाई बलियो बनाउनु एकमात्र कडी हो, जनतालाई समानता र समन्वयको प्रत्याभूति गराउनु
त्यसको हामी एजेन्ट, सुन्नु न, मैले भने अनन्त भाउ हो हो हो, समानता र स्वतन्त्रता दुइटै चाहिँ बराबर दिनु पर्यो, राइट हो हो,
दिनु पर्यो होइन। न त यहाँ चाहिँ अहिले चाहिँ आम जनताले समानताको चाहिँ अनुभूत गर्न दिएका छौँ हामी, न त हामी समन्वयका कुरा गर्न सकेका छौँ, वा यो र त्यो बहानामा अझै पनि हाम्रो लोकतन्त्र, हाम्रो गणतन्त्र, हाम्रो प्रजातन्त्रलाई कसरी न्यारो डाउन गर्न सकिन्छ त्यतातर्फ हाम्रो क्रियाकलापहरू त्यसतर्फ चाहिँ केन्द्रित भएको जस्तो देखिएको हो। विनय दाई, त्यस्तो देखिन्छ अहिले, त्यस्तो हो त हाम्रो स्थिति?
हेर्नुहोस्, अब वास्तवमा हामीले प्रजातन्त्र ल्यायौँ, 46 सालमा आन्दोलन गऱ्यौँ, प्रजातन्त्र आयो भन्यो, फेरि 62-63 को आन्दोलन भयो, त्यसपछि त अब त प्रजातन्त्र एकदम का माथि नै पुगिसक्यो भन्यो।
सुव्यवस्थित हो,
तर वास्तवमा प्रजातन्त्रको स्वाद जनताले चाख्न पाएन। प्रजातन्त्र कस्तो हुन्छ?
अब एउटा कुरा त यसमा एड गर्न सकिन्छ नि, प्रजातन्त्र आफै फ्लोरिस हुँदो रहेनछ, फ्लोरिस गर्नु पर्दो रहेछ भन्ने कुराको त पूर्ण रूपमा अनुभूति भयो नि।
एकदम एकदम त्यो प्रजातन्त्र आफै आउने होइन, त्यसलाई फ्लोरिस गर्नै पर्छ। त्यसलाई फ्लोरिस गर्ने को हो भने स्टेट हो अथवा गभर्मेन्ट हो, होइन? गभर्मेन्ट जसैको हो त्यो प्रजातन्त्रलाई अब वास्तवमा प्रजातन्त्र,
त्यो फेरि चाहिँ तपाईँले यो कुरा भनिसकेपछि गभर्मेन्ट हो, स्टेट हो, स्टेट र गभर्मेन्ट भनेको फेरि राजनैतिक नेतृत्व हो।
सुन्नु नि मेरो कुरा, अब त्यसलाई फ्लोरिस गर्ने त त्यही हो, स्टेट हो।
एक्ज्याक्ट।
वास्तवमा स्टेटले डेमोक्रेसीलाई फ्लोरिस गर्नुको लागि, जनतामा पुर्याउनको लागि सबभन्दा पहिलो तत्त्व हुन्छ विधिको शासन। विधिको शासन स्थापना गर्नु पर्यो, होइन? अहिले हामी हेरौँ भने विधिको शासन कहाँनिर छ भनेर हामीले खोज्नुपर्छ। मनपरी छ, जसले जे गरिरहेछ हेर्नुहोस्, अपराधको सङ्ख्या बढ्दै गइरहेछ, त्यसको रोकथाम कसरी गर्ने, के गर्ने, त्यो काहीँ पनि छैन। स्टेटमा भएका मान्छेहरू यति स्वतन्त्र अथवा यति निर्भीक भनौँ कि अब उनका कुन चाहिँ विश्लेषण प्रयोग गरौँ म, यस्ता भाषण छाडा छाडा भन्ने शब्द यो असंसदीय शब्द भए तापनि यो शब्द नै उपयुक्त हुन्छ। हेर्नुहोस्, न उहाँहरूले जे गरे पनि हुन्छ, जहाँ गए पनि हुन्छ, पैसालाई जसरी खर्च गरे पनि हुन्छ। म एक दिन पेपर पढिरहेको थिएँ, म त्यो यो फाइनेन्सियल डेटा निक्लिएको थियो, हेर्नुहोस्, पढिरहेको थिएँ। त्यसमा एक ठाउँमा मैले अर्थमा पढ्दै मैले भने यो के गरे होला भनेर एक ठाउँमा पढेँ, 2 अरबको स्याउ अमेरिकाबाट मगायो। 2 अरबको स्याउ अमेरिकाबाट 2 अरबको स्याउ नमगाएपछि के यहाँ भोकमरी हुन्थ्यो यो देशमा? त्यो कुन जनतालाई गयो? त्यो 2 अरब को स्याउ किन मगाइयो? जब व्यापार घाटा हामी देखाइरहेछौँ भने किन मगाइयो? भनेपछि न यहाँ आयातमा कन्ट्रोल छ, न निर्यातमा कन्ट्रोल छ, न विधिको शासन छ, जो जे गरिरहेछ त्यो त त्यसले प्रजातन्त्र फ्लोरिस पनि हुँदैन, प्रजातन्त्रको स्वाद जनताले चाख्न पनि सक्दैन। जो वास्तवमा के हो भनेदेखि स्वतन्त्र भनेको आफ्नो अधिकारको कुरा बोल्ने भनेको के हो भनेदेखि मैले आफ्नो अधिकारको कुरा बोल्दा बोल्दा तपाईँको अधिकार हनन गर्नु त हुँदैन नि। मैले डेमोक्रेसीको मूलभूत सिद्धान्त त्यो हो नि, तपाईँको अधिकारको रक्षा गर्दै मैले आफ्नो अधिकारलाई माग्नुपर्छ, होइन?
त्यही हो। हो।
त्यो कुरा हामीले डेभलप गर्न सकेनौँ। किन गर्न सकेनौँ? हामी राजनीति गर्ने मान्छे नै हामी के भइदियौँ, आफूमा सेन्ट्रलाइज भइदियौँ। म कसरी बन्ने, आफूलाई कसरी बनाउने, आफ्नो आसेपासेलाई कसरी बनाउने, मेरा मित्र इष्टमित्र अरू को को छन् तिनीहरूलाई कसरी बनाउने, त्यसमा के भयो, एउटा गरिब घरको एउटा ट्यालेन्टेड मान्छे ऊ आउट हुँदै गयो। अहिले मैले सुने लगभग 25 लाख युवा अहिले बाहिर रोजगार गर्न गइरहेछ। यो देशमा बसेको कसको अहिले युवाको भाषण गर्नेहरू कुन युवाको लागि भाषण गरिरहेछन्, कुन युवाको माग मागिरहेछन्? अहिले तपाईँ त युवा हुनुहुन्छ, नराम्रो नमान्नु होला, तर अहिले यो राजनीति क्षेत्रमा युवालाई यस्तो गर्नुपर्छ, हामी युवा हौँ भनेर दुनियाँभरको बखानिरहेछ।
एउटा कुरा तपाईँ जस्तो पाको नेतालाई सोध्न मन लाग्यो आज मलाई।
कुन युवा?
तपाईँ बिपीसँग नजिक रहेर काम पनि गर्नुभएको छ, बुझ्नु भएको छ, व्यक्तिगत रूपमा पनि बुझ्नु भएको छ। नेपालको प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनको एउटा यस्तो समयकाल र अवस्था थियो, त्यति बेला युवाहरूलाई राजनीतिमा आऊ भनेर आह्वान गर्नु पर्दैन थियो।
एकदम तपाईँले
युवाहरू स्वतःस्फूर्त रूपमा राजनीतिमा लाग्नु पर्दछ, राजनीतिमा लागेर देश र जनताको लागि योगदान दिनुपर्दछ, यो हाम्रो दायित्व हो भन्ने कुराको चाहिँ आत्मज्ञान र आत्मबोध हुने गरेको थियो।
एकदम
अहिले चाहिँ त्यसको ठिक विपरीत भएको अवस्था देखिन्छ नि।
एकदम एकदम तपाईँले ठिक न। त्यति बेला हामी युवा थियौँ, हेर्नुहोस्, हामी जल्दा बल्दा युवा थियौँ। हेर्नुहोस्, मैले मास्टर डिग्री गरेँ होइन, अनि मास्टर डिग्री गरेँ, मेरो घरको मान्छेहरूलाई के थियो, मास्टर डिग्री गरेर आयो होइन, केही गर्ला। त्यति बेला जबकि यहाँ रोजगार फालाफाल थियो, रोजगार के थियो, फालाफाल। 10 जनाको लागि एकजनाको 10 जनाको पोस्ट माग्दाखेरि 2 जना त्यसमा परीक्षा दिन्थे, त्यस्तो अवस्था थियो होइन। त हामी तपाईँले भनेअनुसार हामीलाई के लाग्यो भने हामी स्वतन्त्र छैनौँ, हामी आफ्नो अधिकार माग्न सक्दैनौँ, यो देश प्रजातन्त्र छैन, हामी यसरी त भएन, हामीले त प्रजातन्त्र पाउनु पर्यो, देशको जनतालाई सार्वभौम बनाउनु पर्यो, त्यसको लागि हामीले यो देशको लागि नलागेर को लाग्ला भनेर हामी त्यसरी राजनीतिमा लाग्यौँ। हामी यो सोचेर लागेनौँ कि यो राजनीतिमा लागेर मलाई के पाइने हो, मलाई के प्रफिट। आज के छ, म कुनै पार्टीमा लाग्दाखेरि सबभन्दा पहिला यो सोध्छु, यो पार्टीमा लागेर मेरो प्रफिट के, म के प्रफिट पाउने। सबभन्दा पहिला म प्रफिट गर्छु, त्यसपछि कसैसँग संलग्न हुन्छु। यो फरक छ। हेर्नुहोस्, हामी
यसको फेरि ठिक विपरीत बिपीले चाहिँ पहिला चाहिँ राष्ट्रियता, त्यसपछि चाहिँ प्रजातन्त्र, त्यसपछि चाहिँ पार्टी हो भनेर भन्नुभएको रहेछ फेरि आफ्नो किताबमा।
होइन,
अहिले चाहिँ ठ्याक्कै यसको चाहिँ सबैभन्दा पहिले म नेता,
म भनेको
म एउटा इन्डिभिजुअल वा कोही एउटा नेता, पहिला म नेता, त्यसपछि चाहिँ मेरो पार्टी, त्यसपछि चाहिँ मेरो आफन्त, त्यसपछि चाहिँ बाँकी चाहिँ अन्त्यमा चाहिँ देश भयो भने भयो, देश नरहे पनि केही फरक नपर्ला भन्ने शैलीमा त अहिले नेताहरूको चरित्र प्रदर्शन त गरेको देखिन्छ।
त्यही प्रदर्शनले त यो देश अहिले मतलब यो अनिश्चित अवस्थातिर गइरहेछ नि। राजनैतिक अस्थिरता र राजनैतिकको जो एउटा निश्चिन्तता छैन, एउटा निश्चित बाटो छैन, यो ट्र्याकबाट हिँड्ने हो, त्यो वास्तवमा यही कारणले हो। हामी प्रत्येक व्यक्ति, प्रत्येक व्यक्ति नभनौँ, प्रत्येक राजनीतिज्ञ आफूमा सेन्ट्रलाइज भयो के, आफूमा सेन्ट्रलाइज भयो।
लोकतन्त्रको यो पनि आधारभूत विषय हो नि। हामी अहिलेको गणतन्त्रको कुरा गर्ने हो भने त सेन्टर टक वा मुख्य केन्द्रबिन्दु भनेको राष्ट्र हो, त्यसपछि हाम्रो पद्धति हो, हामी कुन पद्धतिलाई अङ्गीकार गरेछौँ, लोकतन्त्र, गणतन्त्र वा वाटएभर जे भन्छौँ, त्यसपछि चाहिँ पार्टी, हामी किन मल्टी पार्टी डेमोक्रेसी सिस्टमलाई अङ्गीकार गरेका छौँ। आजभोलि यो विषयवस्तुहरूमा सबैभन्दा एकदम प्रायोरिटीमा र केन्द्रबिन्दुमा के देखिन्छ, म भने व्यक्ति, म भने एउटा चाहिँ पात्र भने चाहिँ हाबी भएको देखिन्छ।
वास्तवमा के हो भने तपाईँले भनेको कुरा 100% सही हो, यसभन्दा हामी पर छैनौँ। हामी होइन होइन होइन, यो सबै समग्रमा यो
यो मैले कुनै इन्डिभिजुअल एउटा पार्टीलाई भने होइन, समष्टिगत रूपमा देखिन्छ।
एकदम समष्टि रूपमा छ।
नेपाली काङ्ग्रेस अथवा अहिलेको नेकपा अथवा अहिले अरू पार्टीहरू होइन, यो जम्मै पार्टीमा लागू हुन्छ।
यो नेकपा भन्ने
मैले हेर्नुहोस् एउटा यो सन्दर्भमा एउटा कुरा के याद आयो भने, हरिबोलजी तपाईँलाई पनि याद होला, सीके प्रसाईजी जीवित हुनुहुन्थ्यो त्यति बेला, प्रतिबन्धित अवस्था थियो।
हजुर
सीके प्रसाईजीसँग मेरो भेट भयो अनि यस्तै गफ भयो नेताहरूको बारेमा।
हजुर,
उहाँले भने विनयजी तीन थरीका नेता हुन्छन्। मैले भने कस्तो? एउटा प्रणेता हुन्छ, एउटा नेता हुन्छ, एउटा अभिनेता हुन्छ। मैले भने यार तपाईँ गजब व्याख्या गर्नुहुन्छ, ल प्रणेता त ठिक छ, युग प्रवर्तक हुन्छ, त्यो एउटा सदीमा एउटा कालमा जन्मिन्छ, जस्तै विपी जन्मे होइन।
प्रेरणा दिने मान्छे
दोस्रो नेता हुन्छ, नेता भनेको उसले वास्तवमा देशलाई एउटा मार्गदर्शन दिन्छ, कहाँबाट कहाँ जाने, कसरी जाने होइन, त्यो दिन सक्छ। मैले भने अभिनेता त यार यो कलाकार हुन्छन्, सिनेमामा काम गर्छन्, रङ्गमञ्चमा काम गर्छन्, तपाईँलाई कहाँ अभिनेता भन्नुभयो? उहाँले भने होइन विनयजी, अभिनेता यो राजनीतिमा पनि हुन्छन्। मैले भने कसरी? हेर्नुहोस्, प्रणेता त युगमा पैदा हुन्छ, तपाईँले भनिहाल्नुभयो, ऊ त एकपल्ट युग हो, युग प्रवर्तक हो होइन। दोस्रो नेता हुन्छ, लिडर हुन्छ, जसले वास्तवमा यस्तो लिडिङ गर्छ कि कुन बेला कतातिर डाइभर्ट हुने, चौराहामा गएर दायाँ जाने कि बायाँ जाने, कता जाने कि सोझै जाने, उसले त्यो निर्देशन दिन्छ कि यतातिर गए हामी ठिक हुन्छ। तेस्रो हुन्छ अभिनेता। अभिनेता भनेको के हो भनेदेखि यो नेताको नकल गर्छ है, नकल गरेर गर्छ भनेदेखि अहिले मलाई के लाग्छ भने तपाईँको सन्दर्भमा के लाग्यो भने अहिले जम्मै अभिनेता छ, सारा पार्टीमा
जनतालाई झुक्क्याउँछ त्यति भयो।
एकदमै महत्त्वपूर्ण विषय चाहिँ
अभिनेता छन्
हो
उठाउनु। हरिबोलजी, तपाईँसँग सोध्न मन लागेको के हो भने गिरिजाप्रसाद कोइराला पनि यो शब्दलाई चाहिँ बडो क्वाइन गर्नुभएको थियो र उहाँ बारम्बार चाहिँ भन्नुहुन्थ्यो, विपी कोइरालाले भन्नुभएको थियो सहमति, सहकार्य र सद्भाव, यो चाहिँ बारम्बार चाहिँ को विकल्प छैन राजनीतिमा।
होइन। यसमा उहाँभन्दा पहिला एउटा कुरा म भन्छु, यो सहकार्य सहमति र यो बिपीले भन्नै नै भएको थिएन हेर्नु।
सुन हो, मैले पनि भन्न लागेको कुरा के
अब त्यसपछि उहाँ भन्नुहुन्छ, उहाँ
हो हो,
हो भने यहाँ अहिले जेसुकै कुरा पनि अभिनेता छन् नि अहिले त, फलानुले यसो भन्यो भने त्यसरी पनि भनिदिन्छ, उहाँले भन्नुभएको थियो थिएन भन्दाखेरि कुन सन्दर्भमा केमा भन्नुभएको थियो त्यसलाई पनि अधुरो कुरा गर्छन्। जनता झुक्क्याउने कुरो अहिले राजनीति भनेकै जनता झुक्क्याउनको लागि अभिनय जसले ज्यादा गर्न सक्छ, अभिनेता बन्न सक्छ, त्यो नै राजनेता भनेर स्थापित हुने कल्चर डेभलप भयो।
अथवा हाम्रा नेताहरू चाहिँ अहिले चाहिँ फिल्ममा खेल्ने अभिनेताहरूलाई मात गरेका छन्।
त्यो खतरा मात गरेका छन् एकदम जनता झुक्क्याउने कुरामा एकदम प्रष्ट।
त्यो नै हामीहरूको लागि चाहिँ अब मुलुकलाई खतरा के भयो भने यसलाई धरापमा पुर्याउने स्थितिमा यिनीहरूले लिएर जाँदैछन् होइन। त्यस कारण बिपीले उहाँले भन्नुभएको जस्तै बिपीले प्रयोग गर्नुभएको शब्द होइन, उहाँकै कुरा मात्रै गरौँ हामी। हो, यो त राम्रो आफैमा राम्रो कुरा हो नि, सद्भाव भन्ने कुरो, समझदारी भन्ने कुरो, सहकार्य भन्ने कुरो, सहयात्रा भन्ने कुरो त मानव समाजमा राम्रा शब्दहरू हुन्। यो राम्रा शब्दहरूको बिपीले प्रयोगै गर्नुभएको छैन भन्ने होइन, प्रयोग गर्नुभएको छ, विभिन्न सन्दर्भमा प्रयोग गर्नुभएको छ। जसरी अहिले यो जम्मै चाहिँ नि होसी पोसी कुनै के एउटै फोसी के के भन्छ नि, एउटा सबै बास्केटमा जे पनि चाहिँ एकै ठाउँमा हाल्ने, तपाईँको उहाँ चाहिँ नि चाहिँ चितवनमा गएर चाहिँ नि उसको चाहिँ नि हँसिया हथौडामा चाहिँ नि भोट हाल भनेर चाहिँ नेपाली कङ्ग्रेसलाई भन्ने, अथवा नेपाली कङ्ग्रेसको अब एकातिर हलमा भोट हाल भनेर भन्ने, गाईमा भोट हाल के के भन्ने, यो जम्मै चाहिँ निर्देशन दिने चलन जुन छ नि, यो सबै भद्रगोल गर्ने, त्यो सहकार्यको नाममा, सहकार्य सहयात्राको नाममा, सद्भाव समझदारीको नाममा यो जथाभावी हुने चलन आयो नि, यसले पनि बिगार्यो। सैद्धान्तिक आफ्नो बाटोलाई विचलित भएर त्यहाँबाट सिद्धान्त त विचलनमा गएर सत्ताको लागि जे पनि कम्प्रोमाइज गर्ने, अनि त्यसको नाम के दिने नि, सहकार्य सहयात्रा सद्भावको कुरो चाहिँ त्यस्तो समझदारी सहकार्यको चाहिँ तपाईँले भने जस्तो विभिन्न कोइनहरू युज गर्ने क्या हो। यही नै सबैभन्दा खतरनाक। अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने आदरणीय जनता जनार्दनले पनि यही कुरा बुझ्नु पर्यो, मतदान दिँदाखेरि पनि यही कुरा बुझ्नु पर्यो, त्यो मान्छे वास्तवमा सिद्धान्तमा अड्या छ कि छैन र त्यसले गरेको कुरो अनुसार त्यसको आचरण छ कि छैन, त्यसले कुनै पनि बेला काम गर्दाखेरि त्यो आचरण देखाएको छ कि छैन, त्यसबाट त्यो अपेक्षा गर्न सकिन्छ कि सकिँदैन भनेर सोचेर मात्रै एउटै मत दिँदाखेरि पनि त्यसरी दिनु पर्यो। होइन भने प्रजातन्त्रको रक्षा गर्न सक्दैनौँ। प्रजातन्त्रको रक्षा नगरिकन राष्ट्रको रक्षा पनि हुँदैन, हामी गर्नै सक्दैनौँ। यो जो बिग्रेको राजनीति, कुहिएको राजनीतिलाई सँगाल्न सक्दैनौँ। यो त जनता नै सचेत भएर मात्रै सँगालिने कुरा हो, जनताले सोध्नुपर्ने कुरा हो कि।
हो, तर एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठान गरिरहँदा कङ्ग्रेसको विकल्प छैन यो देशमा भनिरहँदा वा नेपाली कङ्ग्रेसका नेताहरूले यो देशको लोकतन्त्रलाई एकमात्र पार्टी कङ्ग्रेसले बचाउन सक्छन् भनेर दाबी गरिरहँदा त्यो ल्याकत पनि त फेरि देखिँदैन वैचारिक रूपमा।
त्यो त अघि नै आदरणीय हाम्रो साथी मित्र चाहिँ चन्दजीले भन्नु भएन, जब उहाँ त्यही पार्टीमा, त्यो पार्टीमा यो ल्याकत नेपाली काङ्ग्रेससँग अब रहेन, त्यसले वैचारिक धरातल छोड्यो, बिपीको धरातललाई त्यसले छोड्यो, बिपीले बुझ्नुभएको प्रजातन्त्र, बिपीले बुझ्नुभएको चाहिँ राष्ट्रियता समाजवादको बाटो छोड्यो। यो कतातिर गयो भने उच्छृङ्खलतावादीहरू, हिजो ज्यान मारेर आएका तत्त्वहरू, जोसँग कुनै विचारै छैन, जोसँग कुनै विचार छैन, विचार भएको भए अहिले देखिन्थ्यो नि, अहिले सत्तामा आयो, धेरै फेरि आयो, अब अहिले कम्युनिस्टहरू सत्तामै छन्, केही देखिया छैन, कुनै रूपान्तरण भयो देशमा, टेन्जिबल एउटा कुनै चेन्ज देखियो? देखिएन नि। यो सारा झन्झन विकृति बढ्यो, झन्झन चाहिँ राष्ट्रियता कमजोर भयो, झन्झन विदेशीको खेलौना बन्दै गए, झन्झन भ्रष्टाचार हेर्नुहोस् त, व्हाइट बडीको काण्ड भनेको छ, एनसेल काण्ड भनेको छ, नागरिकताका कुराहरू उठिराखेका छन्, यहाँ चाहिँ गुठीहरू जग्गा सिद्ध्याइराखेका छन्, यो सारा कुरा यो सबै गरेर चाहिँ देशलाई चाहिँ एकदम भड्खालोमा पुर्याएर सिद्ध्याउन किन खोजेको छ भने विश्वेश्वर प्रसाद कोइरालाले देखाएको त्यति राम्रो समृद्ध विचार र शाश्वत सत्य विचार, यथार्थ विचार, व्यवहारिक विचार हुँदाहुँदै त्यसमा हिँड्न छोडेर नेपाली काङ्ग्रेसले आफ्नै नेताले दिएको चाहिँ विचारमा हिँड्न छोडेर यो सारा यिनीहरूको पिछलग्गु भएर तपाईँले भन्नुभएको जस्तो सहमति सहकार्यको नाममा दुनियाँभरको चाहिँ नि सत्ताको लागि मात्रै चाहिँ नि, जबकि बिपीले सत्ताको लागि गरे होइन भनेर भन्दै हुनुहुन्छ, गर्नु हुँदैन, त्यसो हो भने काङ्ग्रेस निरर्थक हुन्छ भनेर भन्दै हुनुहुन्छ, भन्दा भन्दै पनि नटेरिकन चाहिँ त्यो गर्दै गर्दै आफ्नो स्वार्थको लागि म भनेर र मेरो आसेपासे पोस्नका लागि भनेर जसरी यिनीहरूले गर्यो, त्यो विकृतिको कारण आज नेपाली काङ्ग्रेसको दशा त्यो भयो। र नेपाली काङ्ग्रेसले अब त्यो दाबी गर्न सक्दैन, त्यो ल्याकत हरायो। अब उसले म चाहिँ
म अलिकति अहिलेको सन्दर्भलाई उठान गर्छु विनय दाई, जस्तै अहिलेको संविधानले समाजवाद उन्मुख चाहिँ राष्ट्रको परिकल्पना गरेको छ नि, बिपीको समाजवाद र अहिले जुन हाम्रो संविधानमा उल्लेखित जुन शब्दावली छ ती दुईटा समाजवाद उस्तै हुन् त?
हेर्नुहोस्, अहिले जो संविधानमा यो समाजवाद उन्मुख भनेको छ नि, यो कुरा मैले बुझ्या पनि छ, म कतिपल्ट पढिसकेँ यो त्यो प्रस्तावनामा समाजवाद उन्मुख भनेर। यो समाजवाद उन्मुख भन्ने के हो, यसको व्याख्या मेरो ख्यालले ठुल्ठुला समाजवादविदले अथवा यो कानुनविदले अथवा संवैधानिकविदले पनि गर्न सक्दैनन्। हेर्नुहोस् होइन, यो समाजवाद उन्मुख भने के हो र कुन स्वार्थले त्यहाँ लेखिया छ, त्यो स्वार्थ त्यो बनाउने मान्छेहरू अथवा त्यो लेख्ने मान्छे जो मेन मान्छे थिए तिनीहरूलाई थाहा होला, होइन।
यो झुक्क्याएको हो त हामीलाई?
त्यो एकदमै झुक्क्याएको।
त्यसमा त कङ्ग्रेसले पनि जिम्मा लिनु पर्यो नि, कङ्ग्रेसको पनि यसमा चाहिँ सहभागिता, कङ्ग्रेसका नेताहरूले समातेको पेनले सिग्नेचर गरेको त्यहाँ त छ त,
किनभने किन नै हो नै म यो त होइन, म यो भनिरहेको छैन काङ्ग्रेसले जिम्मा लिन, काङ्ग्रेसले होइन कि त्यति बेला सत्तामा भएका काङ्ग्रेसी नेताहरूले जिम्मा लिनु पर्यो। काङ्ग्रेस भनेको संस्था हो। हेर्नुहोस्, यो काङ्ग्रेस संस्थामा विभिन्न व्यक्तिहरू बसेका छन्, हामी जस्ता मान्छेहरू पनि छन्, होइन? त्यस कारणले काङ्ग्रेसले होइन कि काङ्ग्रेसको नाममा सत्तामा बसेका व्यक्तिहरूले त्यो जिम्मा लिनु पर्यो। त्यसको पक्षमा म छु, उनीहरूले लिनु पर्यो। तर वास्तवमा समाजवाद उन्मुख भने के हो? नेपाली काङ्ग्रेस त समाजवाद बहुत पहिलादेखि नै सुरु गरिसकेका हो। किनभनेदेखि समाजवादको धेरै लामो व्याख्या गर्नुभन्दा पहिला समाजवादतिर मान्छेलाई यो देशलाई वास्तव उभ्याउनु त पर्यो, डोर्याउनु पर्यो।
डोर्याउनु पर्यो
त्यसैले विपी कोइरालाले सानो कुरा भनेको थियो कि म जस्तै सम्पूर्ण कुरा गर्न सक्ने परिवार पहिला बनाउने, होइन?
हो।
अहिले त परिवार बनाउने त कहाँ, व्यक्तिलाई हामी बनाउन सकिरहेको छैनौँ। मैले भने नि 25 लाख युवा विदेश गएका छन्। तपाईँलाई एउटा कुरा भनौँ, अहिले वास्तवमा यो जो 25 लाख जति बाहिर गएका छन् युवा, जो ती पैसा कमाएर पठाइरहेछन्, त्यो रेमिटेन्स नभइदिएको भए आर्थिक रूपमा नेपाल फेलियोर कन्ट्री भइसक्ने थियो, फेलियोर।
चौपट भयो, फेलियर भइसक्यो,
यसलाई कसैले च्यालेन्ज गर्न सक्दैन, चाहे कुनै अर्थविदसँग सोध्नुहोस्, कोही राजनीतिज्ञसँग सोध्नुहोस्। अब भन्नुहोस्, मैले पेपरमा पढेको के थिएँ भने एक दिन आजभन्दा 3-4 महिना अघि यो रेमिटेन्सको 75% इन्डियालाई दिन्छौँ हामी। अझ हेर्नुहोस् है, जो रेमिटेन्स आउँछ त्यसको 75% इन्डियामा जान्छ। कसरी जान्छ? औषधि हामी गराउनु त्यहीँ जान्छौँ, दुनियाँभरका साग सब्जी दुनियाँभरको सामान त्यहाँबाट आउँछ, अनि त्यो पैसा त हामी त्यहीँ दिइदिन्छौँ। त्यो रेमिटेन्समा बचेको 25%ले हामी चलिरहेको रहेछौँ नि त।
मैले एउटा अझै प्रश्न गरेँ तपाईँलाई, तपाईँ एकदमै प्रश्न बोलिराख्नु भएको छ, मलाई चित्त बुझिराखेको छ, मलाई लाग्छ दर्शकहरूले पनि यो चित्त बुझेको हुनुपर्दछ। आज तपाईँको यो एकदमै क्रिस्टल क्लियर जे अहिले कङ्ग्रेसभित्र देखा परेको छ नि बेतिथि कुरीति कुसंस्कारहरू, विगत लगभग 30 वर्ष जति चाहिँ नेपाली कङ्ग्रेसले पार्सियली र फुल रूपमा चाहिँ यो देशको सत्ताको बागडोर सम्हालेको देखिन्छ। बीपीको सिद्धान्तलाई अङ्गीकार गरेर सम्भवतः सत्ता सञ्चालन गरेको भए यो मुलुक अहिले जुन हविगतमा छौँ हामी 3 करोड नेपाली जनता, यो हविगतमा हुँदैन थियौँ।
हुँदैन थियो,
यो आम बुझाइ हो। हामी जस्ता दुई चार अक्षर पढ्नेहरूले चाहिँ राम्रैसँग त्यसलाई केलाउन सकेका छौँ। समृद्ध राष्ट्रलाई समृद्ध र सम्पन्न बनाउने ताला चाबी त कङ्ग्रेससँग लामै समयसम्म रह्यो नि। खै गरिबी मेटाउन सकेको, खै अशिक्षालाई मेटाउन सकेको, खै किसानलाई हामीले माथि ल्याउन सकेको, खै समाजका उत्पीडन र उत्पीडित वर्गलाई चाहिँ माथि ल्याउन सकेको, तिरस्कृतहरूलाई चाहिँ राष्ट्र छ, कानुन छ, न्यायलाई छ भन्ने कुराको अनुभूति दिलाउन सकेको र आर्थिक सबलीकरणको रूपमा देशलाई किन अगाडि बढाउन नसकेको?
हेर्नुहोस्, पहिला त यो काङ्ग्रेसले वास्तवमा लामो समयसम्म शासन गर्यो, त्यो सही कुरा हो। तर के छ भनेदेखि अहिलेको यो नेकपाको शासन छोडेर होइन, यसो पहिलाको कम्युनिस्ट शासन लियौँ भने त्यो अवधि जोड्यो भने कम्युनिस्टले बढी शासन गरेको छ, यहाँ सरकारमा बसेको छ, त्यो डेटा नै छ होइन, तपाईँ जोडेर हेर्नु होला। अहिलेकोले त धेरै लामो गर्यो, तैपनि काङ्ग्रेसले जे जति शासन गर्यो लामो गर्यो, राम्रै गर्यो होइन। अब तपाईँले भनेअनुसार त्यो शासनको अनुसार वास्तवमा यसलाई धेरै माथि लग्नुपर्ने थियो, लग्नु पर्थ्यो र जानु पनि यो जहाँ किन गएन, समस्या यसमा दुई कुरा छ हेर्नु। एक कुरा त के छ भनेदेखि नलग्या होइन। हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसको शासनको बेला तपाईँको यो मिडियाहरूको विकास, सञ्चारको विकास, यो शिक्षाको विकास, स्वास्थ्यको विकास निकै मात्रामा भएको हो। त्यसबाट कसैले डिनाइ गर्नु सक्दैन। तर तपाईँले भनेअनुसार हामीले त्यो पीडित वर्गको उत्थान गर्नु सकेनौँ।
सकेनौँ, त्यो पनि साँचो कुरा हो। यो दुवै कुरा साँचो हुन्। त यसमा कुरा के हो भनेदेखि 2015 सालमा जब विपी शासन सत्तामा आउनुभयो, विपीसँग एउटा भिजन थियो, म शासन सत्तामा गरेर के के गर्ने हो, मेरा प्राथमिकता के के हुन्, यो देशलाई मेरो प्राथमिकताको आवश्यकता के के छ भनेपछि उहाँले त्यसको त्यो खालि आन्दोलन मात्रै गर्नुभएको थिएन, देशको रिडिङ पनि गर्नुभएको थियो उहाँले, होइन? अनि उहाँले आउने बित्तिकै के गर्यो, बिर्ता उन्मूलन गर्यो, जमिदारी प्रथा उन्मूलन गर्यो, होइन? त्यस्ता कुरा उहाँ गर्दै जानुभयो, उहाँको प्राथमिकतामा थियो, उहाँले त्यो आफ्नो प्राथमिकता अनुसार आफ्नो काम गर्दै जानुभयो। उहाँको सीमित शासनकालमा नै उहाँ जनतामा हाई विपी हाई विपी हुनुभयो। 46 सालपछि जब हामी शासन सत्तामा आयौँ, त्यति बेला पहिलोचोटि म पनि सांसद भएको थिएँ। है, म सांसद भएर आउँदाखेरि म त के के नगरौँला भनेर आएको थिएँ, हेर्नु है, यो गरिदिउँला ऊ गरिदिउँला, तर दिमागमा मेरो पनि केही पनि थिएन प्राथमिकता। भनेको मतलब हाम्रा नेतृत्ववर्गलाई मा त्यो भिजन पनि थिएन र त्यो प्लान पनि थिएन। अब शासन सत्तामा आएर के गर्ने? हेर्नु, यो काङ्ग्रेसको मात्रै सवाल छैन, यो अहिलेका सत्ताधारीहरू अथवा कम्युनिस्टका जो नेताहरू सत्ताधारी गए, कसैसँग पनि त्यो भिजन र त्यो दृष्टिकोण र त्यो प्लान भएन। हेर्नुहोस्, हामी सबभन्दा पहिला आयौँ, हामीसँग प्लान थिएन। आएपछि हामी अल्मलियौँ, हामी के के गर्ने, हाम्रो प्राथमिकता कसलाई तोक्ने, के तोक्ने, होइन? वास्तवमा के हुन्छ भने कहिले कहिले बहुत सानो कुरा गर्दाखेरि बहुत ठुलो अचिभमेन्ट हुन्छ, कहिले कहिले बहुत ठुलो कुरा गर्दाखेरि सानो अचिभमेन्ट पनि हुँदैन, होइन? त्यो किन? प्राथमिकता के हो? तपाईँलाई एउटा मेरो आफ्नो उदाहरण दिन्छु। मैले एउटा साधारण 10+2 गर्नु छ भनेर आफ्नो प्रधानमन्त्रीलाई भने त्यति बेला, अनि सुरु सुरु 10+2 चलेको थियो, अनि त्यहाँ के अप्ठ्यारो परिदियो कि पैसा भएन। पैसा भएन भने अब वास्तवमा त्यो पोलिटिकल इस्यु थियो, त्यो खालि 10+2 थिएन, हेर्नुहोस्, त्यो मेरो क्षेत्रको पोलिटिकल इस्यु थियो। र लास्टमा मैले के के गरेर त्यो गाविसहरूसँग कुरा गरेर त्यसमा पैसा जम्मा गराएर गाविस अध्यक्ष 7-8 गाविस अध्यक्षसँग कुरा गरेर ल यार पैसा जम्मा गरिदियो, सबैलाई कन्भे पैसा जम्मा गरेर त्यसलाई मैले 10+2 को स्वीकृति लिँदाइदिएँ। त्यसमा केही कम पऱ्यो, म ग्यारेन्टी बसेँ, एक सालभित्र यदि यो पैसा पुरा भएन भने यसको खारिज गरिदिने भने। त्यो एउटा सानो कुरा थियो। त्यो हेर्नुहोस्, अहिलेसम्म त्यो ठाउँमा मैले जाँदाखेरि त्यहाँका पिपुलहरू खालि त्यसको कारणले मलाई रेस्पेक्ट गर्छ, ठुलो कुरा थिएन। त त्यस कारणले के हो त, प्राथमिकता के हो त
टोक्न जान्नु पर्दो रहेछ।
राइट राइट, अन्त्यतिर छु
त्यो जान्नु पर्यो।
हो,
हो, त्यही हामीलाई आएन, त्यही हामीलाई आएन।
हो जस्तै अब अहिलेको सन्दर्भ के हो भने अब विपीले दिनुभएको विचारलाई बोकेर मुलुकलाई नयाँ दिशातर्फ अग्रसर गराउनु सबै तपाईँ हामी सबैको दायित्व हो,
हेर्नु,
राइट, एक्ज्याक्टली हो।
होइन? तर हामी अङ्गीकार कति गरिराखेका छौँ भन्ने चाहिँ महत्त्वपूर्ण पाटो हो। अङ्गीकार गर्नतर्फ हामी उन्मुख छौँ कि छैन अर्को पाटो हो। त्यसपछि चाहिँ हामी विचारलाई चाहिँ मोडर्नाइजेसन गर्छौँ र विचारलाई पुनर्परिभाषित गर्छौँ भन्ने चक्करमा त्यसको चाहिँ रूपलाई विद्रूप बनाउने चाहिँ चलखेलमा लागेका छौँ। यति विधि भइरहँदा कङ्ग्रेसले भने जस्तै यो देशको चाहिँ डुब्नै लागेको यो चाहिँ जहाज चाहिँ जोगाउने एकमात्र चाहिँ यसको चाहिँ अचुक उपाय नेपाली कङ्ग्रेससँग छन्।
अवस्था
तर नेपाली काङ्ग्रेस आफै डुबिराखेका छन्। आफै तपाईँ अहिले संसदमा नेपाली कङ्ग्रेसको गतिविधि हेर्नुहोस्, पार्टीको गतिविधि हेर्नुहोस्, नेताहरूको गतिविधि हेर्नुहोस्, एउटा निर्णय गर्न सकिराखेको अवस्था छैन। महाधिवेशन सम्पन्न भएको 3-3 वर्ष भइसक्यो, अझै चाहिँ समितिहरू पूर्ण रूपमा पूर्णता दिन सकेका छैनन्। अनि हामी चाहिँ आन्तरिक रूपमा सबलीकरण नभइकन कुनै पनि विचारलाई आम जनताको माझ लगेर त्यसलाई म लागू गराउँछु र त्यसलाई कार्यान्वयन गर्छु भन्ने कुरा सम्भव छ?
त्यो छैन, त्यो छैन। यहाँले भन्नुभएको जस्तो विपीको विचारलाई हामीले राम्ररी प्रयोगमा लिएको भएदेखि हामी देशको समस्या र त्यसलाई प्राथमिकीकरण गर्न पनि त जान्नु पर्यो नि साधन स्रोत अनुसार।
त्यो गर्न नजान्नाले यस्तो हो भनेर अघि नै चन्दजीले पनि भन्नुभयो, करेक्ट कुरा होइन। बिपीको विचारमा हामी गएनौँ, नेपाली काङ्ग्रेस गएन। नेपाली काङ्ग्रेसले केही केही चाहिँ नि विकास निर्माणका कुराहरूमा, आर्थिक उन्नतिका कुराहरूमा केही गरे तापनि सामाजिक न्याय दिन सकेन, डाउनट्रोडनहरूलाई अपलिफ्ट गर्ने बिपीको विचारअनुसार काम गर्न सकेन। उहाँले भनिसक्नुभयो नेपाली काङ्ग्रेस फेलियर हो, नेपाली काङ्ग्रेस टोटल्ली त्यसमा फेलियर हो। उसले अब त्यो क्लेम अघि नै तपाईँले भने जस्तो त्यो ल्याकतै छैन। अब डेमोक्रेसीलाई सेफगार्ड गर्ने ल्याकत पनि छैन, नेसनलिजमलाई सेफगार्ड गर्न पनि ल्याकत छैन, किनभने ऊ चाहिँ नि विदेशीका दलाली गर्नेहरूकै पिछलग्गु भएर गयो, आफ्नो एजेन्डै छाड्यो। बिपीले दिनुभएको एजेन्डा त छाड्यो नि त नेपाली काङ्ग्रेसले। राजनीति एजेन्डा बिना बाँच्छ, त्यसकारण उसले छाडिसकेपछि उसको कुनै उसले चाहिँ विचार पनि छाड्यो, सिद्धान्त कार्यक्रम केही पनि भएन, चरित्र पनि छाड्यो भन्छु कि म त। नैतिक जुन चरित्र हो नि, बिपीले एक्सपेक्ट गर्नुभएका चरित्रहरू हाम्रा पुराना नेताहरूले, त्यो चरित्र पनि छाड्यो र उसले चाहिँ चाकडी गर्ने, ओर्ने, यताउति गर्ने, जथाभावी गर्ने, पैसा खर्च गर्ने वालाहरूलाई मात्रै प्रमोट गर्ने र आफू चाहिँ सेन्टरमा बसेर लिडरसिप लिएर आफू खुट्टा हल्लाएर चेयरमा बस्ने कुरा चाहिँ भए नेताले केही पनि गर्न छोड्यो। र यो भयो, तपाईँले अघि नै भन्नुभयो उन्मुख छ भने उन्मुख पनि छैन, अहिले भइराखेको छ भन्नुभयो नि त नि, पटक्कै छैन। मैले त अघि नै युटर्न भनिसकेँ, गएको छ, पटक्कै छैन बिपीको विचारमा। त्यो उन्मुख छ त भने उन्मुख पनि छैन, वा विद्रूप गराउँदैछ त भनेर भन्दा हो, विद्रूप चाहिँ गराउने कोसिस चाहिँ यिनीहरूले जुन तपाईँले विकृत रूप चाहिँ यसको चाहिँ गराउँदैछ कि भनेर भन्नुभयो, त्यो चाहिँ छ। त्यो किन छ भनेर भन्दाखेरि जस्तो अहिले राष्ट्रिय एकताकै कुरा, मेलमिलापकै कुरा पनि चाहिँ अन्यथा व्याख्या गर्ने, तपाईँको विकास निर्माणकै कुरा पनि अन्यथा व्याख्या गर्ने। अघि नै तपाईँले नै भन्नुभयो कि समझदारीका कुरा, सहकार्यको कुरा, सहमतिका कुरा, सहकार्यका कुरा, यति राम्रा शब्दहरूलाई पनि सैद्धान्तिक विचलनको चाहिँ नि लागि चाहिँ नि एउटा त्यसलाई पुट दिने त्यो रूपमा अब सक्दैन, अब सक्दैन
त्यही त, नेपाली काङ्ग्रेस यति विधि कमजोर भइसक्यो र संसदभित्र चाहिँ पहिला प्रतिपक्षी बोल्नुपर्छ, बोल्न पाउनुपर्छ, अनि मात्रै प्रधानमन्त्री वा कुनै मन्त्रीले बोल्न पाउनुपर्छ भन्ने तर्कसम्म गर्ने स्थितिमा पुगिसकेको देखिन्छ नि त संसदभित्र।
हो। देखियो त नेपाली काङ्ग्रेसको आफ्नै ढङ्गले। त्यसै भएर त मैले नेपाली काङ्ग्रेस छोडेर, नभए मलाई के बौला कुकुरले टोकेको थियो, मलाई चाहिँ त्यत्रो बलि बनाऊ मेरो पार्टी, विशेश्वर प्रसाद कोइराला र गणेशमानजी जस्तो हुनुभएको चाहिँ पार्टीलाई छोडेर म अहिले चाहिँ यो चाहिँ फेरि सानो फेरि फेरि जमर्को गरेर फेरि प्रयास गरेर हिँड्न मैले किन पर्यो? यो मेरो बाध्यता हो। किन बाध्यता हो भने नेपाली काङ्ग्रेस पुरै विचलित भयो, पुरै सिद्धियो। नेपालमा बिपीको आदर्शलाई पुरै छोड्यो नेपाली काङ्ग्रेसले, होइन? पुरै चाहिँ सुशासन पनि छोड्यो, भ्रष्टाचारीलाई र विचलनवादीहरूलाई, सैद्धान्तिक रूपले विचलनमा जाने स्वार्थवादीहरूलाई नै उसले चाहिँ नि नेता मानेर हिँड्न थाल्यो, प्रचण्ड पथमा हिँड्न थाल्यो। अब चाहिँ नि राष्ट्रियता झन्डा पनि सिद्ध्याउनुपर्छ, राष्ट्रिय गाई पनि, गाईलाई जनावर पनि मान्नुहुन्न, हाम्रो धर्म संस्कृति पनि सिद्ध्याउनुपर्छ। उनी अर्काको धर्म संस्कृतिलाई अगाडि बढाउने कामको लागि चाहिँ यहाँ संविधानमा ल्याएर धर्मनिरपेक्षता राख्नुपर्छ। यो अनेक अनेक किसिमको संहिता, जब कि दुई तिनवटा टायर यो ठिक थियो थिएन, छलफल पनि गर्नु छैन, केही पनि छैन, यो जम्मै गराउनुपर्छ। जति पनि उत्ताउलो र गैर जिम्मेवार कुरा अघि नै आयो नि, अधिकार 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 भन्ने जिम्मेवारीको कुरो चाहिँ नगर्ने, कर्तव्यबोधको कुरो, दायित्वबोधको कुरा चाहिँ नगर्ने, त्यस्तो किसिमको कल्चर जुन अगाडि बढाइयो त्यसलाई नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले सघाउनु हुँदैन थियो, त्यस पछाडि जान हुँदैन थियो। हाम्रो त विचार यो हो, बिपीको विरासत बोकेका छौँ, हामीसँग त यो प्रष्ट विचार छ भन्न सक्नु पर्थ्यो। 1990मा चाहिँ बहुदलीय व्यवस्था स्थापना भइसकेपछि हामीले कहाँ त्रुटि गर्यो नेपाली काङ्ग्रेसले? त्यो बेला त म पनि नेपाली काङ्ग्रेसमा थिएँ। भन्दाखेरि के भयो भनेर भन्दाखेरि अब आइएमएफ र चाहिँ वर्ल्ड ब्याङ्कले जुन किसिमको चाहिँ यो स्ट्रक्चरल एडजस्टमेन्ट भनेर एउटा पोलिसी ल्यायो, त्यो स्ट्रक्चरल एडजस्टमेन्ट पोलिसीलाई बहु चाहिँ हाम्रा मान्छेमा खोइ विशेषहरूलाई बुझ्ने क्षमता त रहन्छ त हाम्रो अर्थशास्त्रीहरूमा पनि, हाम्रा चाहिँ मान्छेहरूमा। विशेषहरूले जबकि सामाजिक न्यायका कुराहरू गर्नुभएको थियो, प्राथमिकीकरण पनि यसरी गर्नुपर्छ जस्तो उहाँले भन्नु, पुँजीको निर्माण गर्ने विधि समेत दिनुभएको छ बिपीले, र प्राथमिकीकरण गर्ने चाहिँ उपाय पनि दिनुभएको छ बिपीले। कसरी समतामूलक समाजमा हामी पुग्न सक्छौँ त्यो जम्मै उपाय त बिपीले खालि कोरा भाषण मात्रै गर्नुभएको छैन उपाय। त्यस्तो कुरोलाई उसले अडान लिएर हाम्रो नेसनल निड यो हो, हाम्रो नेसनल चाहिँ नि हाम्रो राष्ट्रको आवश्यकता यो भनेर हाम्रो अर्थमन्त्रीले, हाम्रा नेताहरूले राम्रोसँग बसेर छलफल गर्न सक्नु पर्थ्यो नि। हाम्रो नेसनल, हामीले यो रूपरेखामा मुलुकलाई अगाडि बढाउने विचार गरेका छौँ, यो किसिम भयो भने हाम्रो मुलुक साँच्चै बलियो हुन्छ, आर्थिक रूपले पनि बलियो हुन्छ, समृद्ध हुन्छ र सामाजिक न्याय पनि सँगसँगै दिन सक्छौँ, उत्पादन पनि बढाउँछौँ। जस्तो अहिले कुरा आयो नि, अब यत्रो ट्रेड डेफिसिट छ, ट्रेड डेफिसिट निलिसक्यो, अब यहाँ काम गर्नुपर्ने चाहिँ जुन ऊर्जाशील चाहिँ युवक युवा युवतीलाई अर्काको गुलामी गर्न पठाएर त्यसको रेमिटेन्समा आएको अर्थतन्त्रमा घुस खाएर दुनियाँभर गएर खुट्टा हल्लाएर हिँडेर अर्थतन्त्र ठिक छ भनेर हिँड्ने यी नालायक बेइमानहरूको फेला परेका छौँ नि हामी। यिनीहरूको पछि नेपाली काङ्ग्रेस लाग्नुहुन्थ्यो भने त्यस्तो विचारवान नेता भएको बिपीको नेतृत्व, त्यसैले गर्दाखेरि आज नेपाली काङ्ग्रेसको पनि दुर्भाग्य, नेपाली काङ्ग्रेस नेपालीको पनि दुर्भाग्य गरायो, नेपाली काङ्ग्रेस आफ्नो पनि दुर्भाग्य।
ओके, अन्तिमतिर आएको छौँ, एकदमै अन्तिमतिर छौँ। ओके,
त्यसै गरेर मैले अर्को पार्टी खोलेर अब बाटो करेक्सन गरेर जाँदैछु म चाहिँ।
ओ विनय दाई, अन्तिममा मलाई बताउनुहोस्, नेपाली कङ्ग्रेस अहिले यस्तो दोसाँधमा उभिया छ, एकदमै छोटो उत्तर चाहे। अब बिपीको विचारलाई बोक्ने वा छोड्ने एउटा अवस्था, अर्को सबै परिवर्तनको नेतृत्व नेपाली कङ्ग्रेसले हाम्रै नेतृत्वमा भएको हो भनेर दाबी गरिरहँदा जनताले किन पत्याइदिँदैनन्?
जनताले किन पत्याइदिँदैनन् भने जनताले यो अहिलेको काङ्ग्रेसले बिपीको विचारबाट विचलित भएर बिपीको विचारमा चलेको छैन भन्ने भनेर जनताले विश्वास गरेका छैन। यो
अथवा जनताले त बिपीको विचारलाई बुझ्या रहेछन्, पार्टीले बुझ्या रहेछन्, नेताले बुझ्या रहेनछन्।
त्यसले
यदि पार्टीका नेताहरूले नबुझेपछि त जनताले दण्डित गर्ने त स्वाभाविक हो।
हो।
राइट हो, राइट, ठिक हो,
ओके, राइट। आजको यो बहसलाई मैले बिट मारेँ, तर तपाईँहरूसँग आजको यो महत्त्वपूर्ण संवादको लागि मैले तपाईँ दुवैजनालाई धन्यवाद प्रकट गरेँ, आभार दिएँ।
मोस्ट welcome, धन्यवाद।
सम्भवतः नेपाली कङ्ग्रेसले यी विचारहरूको जे हामी कुराकानी गर्यौँ सोचुन्, छलफल गरून्, सच्याउनु पर्ने ठाउँमा सच्याउन् भन्ने चाहिँ आम जनता र नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने कङ्ग्रेसीजनको यही नै अपेक्षा हो। तपाईँ अहिले जुन प्रष्टताका साथ भन्नु हो नि, कङ्ग्रेस किन छोड्न बाध्यता भयो भनेर, भोलि सच्यो भने फेरि तपाईँ त्यहाँ जाने बाटो तपाईँको लागि खुल्ला रहन्छ जस्तो देखिन्छ।
सचियो भने त बिपीको बाटो हिँड्यो भने त जो हामी त के कुरो भएन नि, तर बिपीको बाटोमा हिँड्दैन, मलाई विश्वास छैन।
ओके, समय र संवादको लागि मैले धन्यवाद दिएँ तपाईँ दर्शकहरू।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।